एउटा प्रकाशन। पुनर्निर्मित ऐतिहासिक धार्मिक सांस्कृतिक धरहराको समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ। धन्यवाद। र पनि नष्ट भए र केही आंशिक रूपमा क्षतिग्रस्त।
अधिकृतज्यू, कार्यक्रमका संविधान सभाका माननीय बागमती प्रदेशका माननीय र जसलाई महारानी धरहरा हामी त्यो विपत्तिबाट बिस्तारै पूर्वतर्फका भवनहरू, ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरू निर्माण अभियानलाई एकीकृत रूपमा संयोजन गर्दै बाँकी निकाय केही प्राविधिक कारणले सम्पन्न हुन नसकेका सम्झँदै गरेको बेहोरा यहाँ। त्यसको 2 वर्षपछि त आउँदो पुस्ताले को जानकारीको लागि पुनर्निर्माणको क्रममा धरहरा मात्रै निर्माण गरेनौँ, एउटा फराकिलो स्पेस हुनेछ र धरहरा 3 अरब 48 करोडमा यो निर्माण सोही अनुरूप प्राधिकरणबाट 2075 असोज धरहरा निर्माण एउटा रूपान्तरण पनि हो।
नेपालको गौरव थापाले निर्माण गरेको धरहरा भीमसेन स्तम्भका नामले समेत चिनियो। तर यो धरहरा तत्कालीन समाजको मात्र होइन, वर्तमान पुस्तामा समेत आम नेपालीको स्वाभिमानको प्रतीक बन्न सफल भयो। नत्र धरहरा ढल्दा हाम्रो ऐतिहासिकता मात्र होइन, शिर नै ढले जस्तो किन हुन्छ?
अनुभवहरूलाई यी दुईवटा पुस्तकमा समावेश गरिएको छ। विकास नामक एउटा प्रकाशन र त्यसै गरेर अर्को